सप्तरीको तिलाठीसँग सीमा जोडिएको 10 गजा क्षेत्रमा 2073 साल साउनमा भारतीय पक्षले खाँडो खोलाको बहाव नै थुनिने गरी एकपक्षीय रूपमा बाँध बाँधेपछि दुवै देशका बासिन्दाबीच झडप भएको घटना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चर्चाको विषय बन्यो। दुवै देशका सुरक्षाकर्मीको तत्कालको हस्तक्षेप, उच्च अधिकारीहरूको स्थलगत अनुगमन र सहमतिपछि मात्र तनाव साम्य भयो। सीमा हुँदै बगेको खाँडो नदीको प्राकृतिक बहावलाई बाँध बाँधेर नेपालतिर फर्काउने प्रयास भारतीय पक्षले गरेको थियो। खाँडो नदीले सप्तरीको उक्त सीमावर्ती क्षेत्रका बासिन्दा यसै पनि डुबानको समस्यामा थिए। झन त्यसमाथि नदीको बहावलाई रोक्दा झन ठूलो क्षति निम्त्याउन सक्थ्यो। सम्भावित क्षति र डुबानको विनाशलाई रोक्न सीमा क्षेत्रका बासिन्दा एकजुट भएका थिए। खाँडो नदीले बेला बेलामा बहाव परिवर्तन गरिरहन्छ। सीमाका दुवै क्षेत्रमा यसले डुबानको समस्या निम्त्याउने गर्छ।
बाढ़ि एलै ओना खाँडो नहरो नहर आयल यऽ, जीता आयल यऽ आ अथी खाँडो आयल यऽ, तीन टबा।
भन्नु त यो बाँधले
हँ, तऽ तेना यऽ घरमे यऽ हमरा आरके एते एतेक मोइन धान माल सैटबा हमरो आरके ओहिना यऽ, तऽ सब चीज ओहिना यऽ, तऽ की कहब। तऽ ई बान्ह जे यदि जे छै गऽ तऽ इहो कनि निकासी होइ छै तऽ ठीक छै, आ ई यदि नहि रहितियै तऽ आइ हमरो आरके कतहु किछु नहि रहितियै।
अनि कति डुबान गर्यो?
बहुत देखै छियै हजुर, बहुत पानि रहै, घर घर पानी छलै।
कता?
गाँव पे।
कति पानी रह्यो?
इतना पानी, इतना पानी, पानी बहुत था।
अनि कहाँ बस्नु तपाईँ?
अब तब कम गया।
डुबानका कारण सीमा क्षेत्रमा पटक पटक विवाद हुने गर्दछन्। नदीको प्राकृतिक बहावको व्यवस्थापन नहुँदा यस्ता समस्या निम्तने गरेको सप्तरी काङ्ग्रेसका सभापति दिनेश कुमार यादवको भनाइ छ।
पहिलाको खाँडो नदीको बहाव यताबाट यही 10 गजाबाट हुँदै जाने गर्थ्यो र पहिलादेखि धेरै यो पानी आएपछि सिधै उतातिर पस्ने गरेको छ र दुइटै तिलाठी र यताको गाउँलेहरूको बिचमा यता डुबान उता बानियो भने उता डुबान हुने, उता गयो भने उनीहरूले क्षति हुने, त्यसको राम्रो व्यवस्थापन नभएको कारणले यो घटना भएको जस्तो लाग्दैछ।
यहाँ त बाँध त अब सिधै 10 गजामा बाँधिरहेको देखिन्छ नि हेर्दाखेरि त।
यो 10 गजामा पहिला धेरै पहिलादेखि थिएन र मलाई लाग्छ 10, 15, 15-20 वर्ष पहिलादेखि यो बनाइरहेछ र यही द्वन्द्वका कारण बारम्बार हाम्रो बिचमा र उनीहरूको बिचमा झगडा हुने गर्छ। यो पानीको बेलामा मात्रै हो र यो वास्तवमा नदीको बहाव भनेको यतैबाट 10 गजाबाट जाने हो उतातिर र अहिले जुन सिल्ट्रेसन भएर टोटल पानी उतैतिर जान लागेको यही बाँध बाँध्ने बेलामा झगडा भएको हो। यता बाँधेन भने यता डुबान हुने, उता गयो उनीहरू मेरो क्षति हुने भन्ने कुराले भएको रहेछ। यसको मूल कुरो के हो भने यो 10 गजाको नदीको बहावको व्यवस्थापन नभएको कारणले यो घटना बारम्बार हुने गरेको छ।
भारतीय पक्षले एकपक्षीय रूपमा सीमा क्षेत्रमा बाँध्ने बाँधले नेपाली भूभागमा वर्षेनी डुबानको समस्या निम्त्याउने गरेको छ। तिलाठी 8का रामेश्वर यादवका अनुसार भारतले सीमा क्षेत्रदेखि तिलाठीसम्म बाँध बाँधेकाले निकास नहुँदा नेपाली भूभाग डुबानमा पर्ने गरेको छ।
अहिले 10 गजा ठाउँमा अहिले पहिला भारतको साइडमा कुनै बाँध थिएन। अहिले भारतको बोर्डरदेखि लिएर यो तिलाठीसम्म एउटा बाँध बनाइदिएको हुनाले यो पानीको निकास भएन। पानीको निकास नभएपछि तिलाठी गाविसको यो बेलही गाउँ, तिलाठी गाउँ, रमपुरा, मलहनिया, सकरपुरा, लोनिया हरेक गाउँमा यसको ऊ फैलिएर जान्छ, पानी फैलिएर जान्छ। र त्यस कारणले यो डुबान भएको हुनाले कसैको घर भत्किन्छ, बाली नाली सब नोक्सान हुन्छ। र अहिले के भएछ, यो 10 गजा क्षेत्रमा जुन कुनौलीको बाँध थियो त्यो बाँध भत्किएर गयो। त भत्किएर गएपछि त्यो पानी जाँदाखेरि अहिलेको बाढीमा 3-4 दिनसम्म लाग्यो भनेको मतलब कति पानी थियो भनेपछि यसैबाट अनुमान गर्न सकिन्छ। अहिले त्यो भत्किएको ठाउँमा यो भारत सरकारबाट त्यो ठाउँलाई क्लोज गर्न खोज्यो।
सीमा सुरक्षा सडकका नाममा भारतले बनाएको सडकका कारण समग्र तराई नै डुबानमा पर्ने खतरा बढेको छ।
भारत सरकारद्वारा अहिले नियोजित ढङ्गले एउटा सीमा सुरक्षा सडक बनाउँदैछ। पूर्वको कञ्चनपुरदेखि पश्चिम महाकाली मात्र होइन, यो आकारमा पुरै नेपाललाई घेरेर अग्लो एउटा बाँधको रूपमा काम गर्ने एउटा सीमा सुरक्षा सडक नाम दिएर झन्डै झन्डै 4 लाइनको सडक उहाँले निर्माण गर्दै हुनुहुन्छ। त्यसले पार्न सक्ने प्रभावका बारेमा हामी छलफल गर्न र अध्ययन गर्न हामी फिल्डमा थियौँ।
तिलाठी मात्र होइन, पूर्वको झापादेखि पश्चिम कञ्चनपुरसम्मका सीमा क्षेत्रका नेपालीहरू भारतीय पक्षका विभिन्न गतिविधिका कारण पीडित छन्। चाहे ती भारतीय पक्षले अन्तर्राष्ट्रिय कानुन विपरीत बनाएका बाँध हुन् या सीमा सडकका नाममा बनाएका बाँध। मानव निर्मित बाँध मात्रै होइनन्, सीमा जोडिएका भारतीय राष्ट्रिय निकुञ्जबाट आएका जङ्गली जनावरका कारण सीमावर्ती क्षेत्रका नेपालीहरूको निन्द्रा खोसिएको छ। जङ्गली जनावरले पटक पटक दुःख दिन थालेपछि स्थानीय बासिन्दाले खेतीबाली नै लगाउन छाडेका छन्। सयौं बिघा जमिन बाँझै छन्। भारतको दुधवा राष्ट्रिय निकुञ्जका जङ्गली जनावरको अतिक्रमण विरुद्धको सङ्घर्ष समितिका सल्लाहकार संयोजक कञ्चनपुरको पुनर्वास बस्ती नगरपालिका 1 का कुबेरनाथ भन्छन्, जङ्गली जनावरकै कारण हाम्रो बाँच्न पाउने अधिकार समेत हनन भएको छ।
यो जङ्गली हात्ती कहाँबाट आएर अहिले अब जङ्गली हात्ती भन्छौँ हामी, अब तिनी हात्तीले 10-15 आए, 10-15 20 भए, 20-40, अहिले सैकडौँको तादादमा आएर हाम्रो फसलहरू नष्ट गरिदिने काम पनि गरिराखेको छ। हामी समय समयमा यो क्षेत्रको बासिन्दाहरूले धेरै पीडा भोगेका छौँ, धेरै सङ्घर्ष गर्नु परेको छ। कहिले सीमाका अतिक्रमण भएको बेला सङ्घर्ष गर्नुपर्ने अवस्था आउँछ, कहिले जङ्गली जनावरद्वारा आक्रमण भएको बेला सङ्घर्ष गर्नुपर्ने अवस्था आउँछ, त्यसको लागि आवाज उठाउनु पर्ने कुरो आउँछ। अब त्यस्ता समस्याहरू हाम्रा पहिला थिएनन्, अहिले आएर उत्पन्न भइसकेका छन्। त्यो भएर हामीलाई बाँच्न पाउने अधिकारसम्म अब नहुने अवस्था यहाँ देखिएको हुनाले पनि हामी अब आफ्नो आवाज उठाइराखेका छौँ। हामी त के चाहन्छौँ भने धेरै किसानहरूले अब खेती लगाउन पनि छोडिराखेका छन्। हामी के चाहन्छौँ भने त्यो दुधवा नेसनल पार्क 1600 वर्ग किलोमिटरको क्षेत्रमा छ, त्यहाँका किसानहरू, भारतका किसानहरू पनि परेसान छन् हैन, उनको पनि फसल नष्ट हुने, घर नष्ट गर्ने गर्छ, नेपालका पनि फसल नष्ट र घर नष्ट गर्ने, मान्छे समेत मारिदिने अवस्था छ। तिनी जनावरहरूलाई त्यो 1600 वर्ग किलोमिटरमै राखेर उनले पाल्नुपर्छ भन्ने हाम्रो धारणा छ। त्यो हाम्रो सुरक्षा व्यवस्था भारत सरकारले गर्छ कि नेपाल सरकारले गर्छ कि अब वर्ल्ड लाइफले गर्छ कि हैन, त्यो गरिदिएको भए हामी सुरक्षित रहने थियौँ भन्ने धारणा छ।
जङ्गली जनावरले गरेको क्षतिको क्षतिपूर्ति स्वरूप सरकारले केही रकम दिने गरे पनि त्यो न्यून भएको स्थानीयवासीको भनाइ छ। स्थानीय बासिन्दाले कहिले सीमा अतिक्रमण विरुद्ध त कहिले जङ्गली जनावरको अतिक्रमण विरुद्ध सङ्घर्ष गरिरहेका छन्। त्यसको उदाहरण हो कञ्चनपुरको प्यारातालमा भारतीय पक्षद्वारा मिचिएको नेपाली भूभाग। केही समय अघिसम्म प्याराताललाई जिल्ला विकास समितिले ठेक्कामा लगाउने गरेको थियो, तर अहिले आएर प्याराताललाई भारतीय पक्षले आफ्नो दाबी गरिरहेको छ र ठेक्कामा साझेदारीको माग गर्न थालेको छ। उक्त क्षेत्रको 194 र 195 नम्बरको पिल्लर पनि भारतले मिचेको छ।
भारतले किन नियत खराब गर्यो भन्ने कुरो प्रश्न आउँछ। यो 1600 वर्ग किलोमिटरको दुधवा नेसनल पार्कमा 12 महिना बगिरहने पानीको स्रोत कुनै पनि नदीनाला छैनन् त्यस्तो। त्यसर्थ यो पैराताल नेपालबाट मूल फुटेर बगेर 12 महिना बगिरहेर दुधवा नेसनल पार्कका किनार किनार भएर पछि यो उता शारदातिर कता गएर जान्छ। यसले त्यहाँभित्र भएका जीवजन्तुहरूलाई पानी दिने, पानी पियाउने, गर्मीकालमा बाघहरू, बँदेलहरू, बारासिङ्गा, चितलहरू त्यहाँ छायामा त्यो पानीमा आएर बस्ने, त्यसलाई संरक्षण दिने त्यो अवस्था भएको हुनाले भारतको त्यो पानीमाथि नियत खराब भएको छ। त्यो पानीलाई दुधवा नेसनल पार्कसँग जोडेर राख्नलाई पनि उहिले यो 94 नम्बर र 95 नम्बर, 194 र 95 नम्बर बिचमा पैराताललाई अतिक्रमण गर्ने र पानीलाई भित्र्याउने नियतले उहिले गरेको हो।
जङ्गली जनावरहरू दिनभर जङ्गलमा बस्छन्, रात परेपछि नेपाली सीमावर्ती बस्तीमा पुग्छन्, बालीनाली खाइदिन्छन्, घर तोडफोड गर्छन् र मानिसलाई पनि आक्रमण नै गर्छन्। जङ्गली जनावर मात्रै नभई गोही समेतले दुःख दिन थालेका छन्। समस्या समाधानप्रति अहिलेसम्म राज्यका कुनै पनि निकायले चासो दिएका छैनन्। स्थानीय बासिन्दाले प्रश्न गर्न थालेका छन्, के जनताप्रति राज्यको दायित्व नै छैन त?
अब अहिले ल्याएर तिनी चाहिँ जङ्गलमा छोडिए, तिनको सङ्ख्या फस्टायो, जङ्गल साँगुरो भयो, जीवजन्तुहरूको जनघनत्व धेरै भयो, जीवजन्तुहरूको सङ्ख्या एकदम बढी भयो। त्यसले गर्दाखेरि यिनी जङ्गलमा नअटाएर यिनी गाउँतिर पस्न थाले। अनि गाउँतिर पसिसकेपछि मानव बस्तीमा पसेपछि विभिन्न किसिमका खेतीहरूको स्वाद उनीहरूले चाख्न पाए। त्यसले गर्दाखेरि उनीहरू यहाँ गाउँप्रति आकर्षित भए। त्यसले अब जङ्गल त सिरफ जानवरहरू दिनमा मात्रै गएर बास बस्छन्, रातभरि चाहिँ हामीहरूको खेतबारीमा हुन्छन्। खेतबारी जङ्गलको जानवरहरूले चरेको कारण हामीहरूको खेती बाँझै भयो। चितुवा, बाघ, बँदेल, चितल, दुम्सी आदि इत्यादि विभिन्न किसिमका प्रजातिका जीवजन्तुहरू गाउँमा आउने, गाउँमा चर्ने, गाउँमा आएर चाहिँ नोक्सान पुर्याउने। अब जङ्गलभित्र संरक्षण स्थानमा गोहीहरू पालेका छन्। अब गोही समेत आएर चाहिँ हामीहरूको गाउँमा आएर मानवलाई चाहिँ मारिराखेको, खाइराखेको पनि छ। भनेदेखि अब यसलाई निराकरणको लागि यो जुन हाम्रो समस्या छ यसको निराकरणको लागि कसले गर्ने हो त? के हाम्रो राज्यको दायित्व होइन त हाम्रो सुरक्षा दिनु? हाम्रो खाद्य अधिकारमाथि भएको हनन दमन जो भारतपट्टिबाट एउटा मिचा प्रवृत्ति हाम्रो राष्ट्र नै मिचिराखेको छ, त्यसको लागि के गर्नुपर्ने, के राज्यको दायित्व होइन त?
कञ्चनपुरबाट प्रतिनिधित्व गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक पनि सीमा क्षेत्रका बासिन्दाले भोग्दै आएका समस्याप्रति जानकार छन्। उनले भारतीय जङ्गल क्षेत्रबाट नेपाल पस्ने हात्ती नियन्त्रण गर्न विद्युतीय तार जोडेर र खाल्डो बनाउने जस्ता उपाय अपनाउने बारे वन मन्त्रालयसँग कुरा भइरहेको जानकारी दिए।
अब यो जङ्गली हात्तीको चाहिँ त हिँड्ने बाटो पनि पर्छ यो कञ्चनपुर जिल्लाको केही भूभाग। यो एकदम पूर्वैदेखि हो, आसामदेखि नै जङ्गली हात्तीहरूको हिँड्ने हिन्दुस्तानका भूभागहरू नेपालको भूभाग पर्छ। त्यसकारण यहाँ चाहिँ त कञ्चनपुर जिल्लामा बेला बखतमा हात्ती आफ्नो रुटबाट हिँड्दै गर्दा बस्तीतिर पस्ने, हानि नोक्सानी गर्ने, जनधनको क्षति हुने गरेको छ र वर्षेनी यो चाहिँ त ले बस्तीहरू प्रभावित हुने गरेका छन्। यसले दुई तिनवटा कुरा गर्नुपर्छ भन्ने लाग्छ। एउटा कुरा त के हो भने अब वन पर्यावरण पनि संरक्षण गर्नै पर्यो, होइन? अनि सँगसँगै चाहिँ त के भने केही कारगर उपायहरू यसबाट नियन्त्रणका लागि चाहिँ त प्रारम्भ गर्नुपर्छ। जस्तो इलेक्ट्रिक फेन्सिङ पनि एउटा कुरा हो। काहीँ काहीँनिर चाहिँ त यसो नहर टाइपको चाहिँ त खन्ती खाल्डो बनाएर पनि रोक्न सकिने कुराहरू हुन्छन्। मैले यहाँ चाहिँ त आरक्षको शुक्लाफाँटा आरक्षको चाहिँ त अधिकृतहरू र विशेषज्ञहरूलाई पनि यस्ता खालका केही चाहिँ त फेन्सिङहरू गर्ने, केही खाल्डाहरू बनाउने कुरा गरिराखेको छु र वन मन्त्रालयमा पनि यो कुराहरू भइराखेको छ। अब यसका केही उपायहरू अपनाउनुपर्छ।
सीमा क्षेत्रमा भारतीय पक्षबाट भएका सीमा अतिक्रमणबारे जिल्लाका प्रतिनिधिहरूले काठमाडौँमा आवाज उठाउँदै आएका छन्। कञ्चनपुर 1 का सांसद देवान सिंह विष्ट आफू सदस्य रहेको अन्तर्राष्ट्रिय श्रम तथा परराष्ट्र सम्बन्ध समितिमा सीमा अतिक्रमणबारे कूटनीतिक पहल गर्न सरकार समक्ष बेला बेलामा आवाज उठाउँदै आएको बताउँछन्।
भारतसितको सिमाना छ, यो देशभरि नै यो एउटा समस्या हो। त्यो जो समस्या देशभरिको समस्या छ, त्यो समस्या कञ्चनपुरमा पनि बर्मदेवदेखि लिएर बेलौरी हुँदै पुनर्वास अनि यो दार्चुलासम्म पनि यो समस्या हाम्रो देखिएको छ। बेला टाइममा यो जनताहरूले जब पिल्लर सम्बन्धी वाद विवाद हुँदा या पारीबाट आक्रमण हुँदा र क्षेत्रका हाम्रो बोर्डरका जनताहरूले त्यो एउटा आवाज पनि उठाइरहेको अवस्था हुन्छ र त्यसलाई हामीले नेपाल सरकारलाई बोर्डरमा यस्तो भारतीय पक्षबाट भइरहेको छ, यसलाई एउटा नेपाल सरकारले कूटनीतिक पहलबाट यसलाई अगाडि बढाउनु पर्छ र यसका लागि अहिलेसम्म के भयो, अब के मलचो गर्नुपर्छ, यसलाई तुरन्त गर्नुपर्छ भनेर हामीले पनि बेला मौकामा यो कुरा उठाइराखेकै कुरा हो।
तर भारतले महाकाली नदीको कटानबाट सीमा क्षेत्रका वन जोगाउन विभिन्न ठाउँमा स्परहरू बाँध्दा नेपालमा भने कटानबाट बस्ती जोगाउन समेत केही नगरिएकोमा स्थानीय बासिन्दाको गुनासो छ।
भारततिर मानव बस्ती नभएको ठाउँमा पनि यी स्पेयरहरू देखिएका छन्।
उहाँहरूले आफ्नो वन जोगाउनको लागि पनि स्पेयरहरू खडा गरेर आफ्नो भूभागलाई बचाएका छन् भने हाम्रो नेपालतिर चाहिँ अहिले त्यस्तो केही देखिएको छैन। नेपालतिर मानव बस्ती भएको ठाउँ नदीलाई पनि काट्न सजिलो हुँदो रहेछ। यो जोत खनन गरेको जग्गा, उहाँहरूको वन लगाएको जग्गामा त्यति असर नगर्ने हुँदाखेरि पनि उहाँहरूले स्पेयर लगाएर आफूतिरबाट नदीलाई यता ढलाएको स्पष्टै देखिएको छ। यो मैले केही बढाएर चढाएर भन्ने कुरो होइन। पहुँच जहाँसम्म हुन्छ त्यहाँसम्म गरियो होला सर, तर अब त्यसको सुनवाई केही भएको छैन। पहलै नगरिएको चाहिँ होइन। राजनीतिक दलको बिचमा यिनी कुराहरू राखिए, अन्य सम्बन्धित निकायहरूमा कुरा राखिएकै हुन्। अहिलेसम्म सुनवाई नगरेको र बगेको केही छैन भन्ने कुरा होइन। सबैले आफ्नो लगानी लगाएर बस्ती भएको जग्गा बग्नमा पहलै नगर्ने कुरा त होइन, तर पहल गरेका हुन्। पहल गर्दा गर्दै पनि यसको सुनवाई र अहिलेसम्म मतलब केही पायो भन्ने कुरो छैन।
बाढी र डुबानबाट पीडित स्थानीय बासिन्दाले स्थानीय निकायबाट आश्वासन सिवाय केही पाएका छैनन्।
उनीहरू के भन्छ, कारवाही हुँदैछ, यसको लागि जोगडाको लागि रोकथाम हुँदैछ, हामी यो उचित जग्गा व्यवस्था हामी गर्दैछौँ भन्न त उनलाई धेरै वर्ष भइसक्यो, तर कागज कारवाही यिनीहरूको पुरा भइसकेको छ, तर सरकारबाट केही सुनवाई छैन।
कोशी नदीबाट सिर्जित बाढी र कटानको समस्या झन पीडादायी र कहाली लाग्दो छ। विक्रम सम्वत 2012 सालमा नेपाल र भारतबीच सम्झौता भएर ब्यारेज पुल र तटबन्ध बनेपछि कोशीले दुःख दिन थाल्यो। 2022 सालदेखि कटान र बाढीको समस्या झन तीव्र भयो। 5 दशकदेखिको यो समस्या अहिले पनि जिउका तिउँ छ, तर समस्या समाधानमा अहिलेसम्म सरकारले वास्ता गरेको छैन। कोशी पीडितहरूले 2066 सालदेखि प्रकाशपुर महेन्द्रनगर बराह क्षेत्र कोशी पीडित संयुक्त सङ्घर्ष समिति गठन गरेर आन्दोलन गर्दै आए पनि अहिलेसम्म समस्या समाधान हुन सकेको छैन।
यो हाम्रो बुझाइ पनि हो र मेन कुरो नै यसको यो जुन यो कोशी यहाँ कुद्नुको कारण नै यो के अरे 2012 सालमा जब चाहिँ यो कोशी सम्झौता भएर चाहिँ ब्यारेज पुल बनियो र यो तटबाँध बाँधियो, यही कारणले नै वास्तवमा यहाँको जग्गा चाहिँ लगेको। र यो इन्डियाको एउटा उसको चाहिँ अगाडिको त ऊ हेर्दाखेरि पनि उनीहरूले चाहिँ यसलाई चाहिँ कोशी खेल्ने ठाउँ नै भनेर चाहिँ यो किसिमले चाहिँ यिनीहरूले निर्माण गरेको भन्ने कुरो चाहिँ अहिले आएर बुझिन्छ। मेन ब्यारेज पुल बनेको र यो तटबाँध बाँधेकोले गर्दाखेरि यहाँ कोशी कुदिएको, नत्र भने यहाँ कोशी त्यसरी कुद्न पाउँदैन थियो। ऊ आफ्नो उसमा हिँड्ने थियो, आफ्नो बाटोमा हिँड्ने थियो, तर उसलाई चाहिँ परिबन्धभित्र राखेको कारणले गर्दाखेरि आज यो कोशी कुदेको। र यसको मेन कारण नै कोशी सम्झौताको चाहिँ यो जुन चाहिँ इन्डिया र नेपालको भयो, त्यही कारणले नै आज यो कोशी कुद्ने जुन अवस्था आएको।
कोशीको यो क्षेत्रमा विगतमा स्थानीय बासिन्दाका नम्बरी खेतीयोग्य जग्गा थिए, हराभरा बस्ती थियो, तर बस्ती जमिन सबै कोशीले निल्यो। स्थानीय बासिन्दाले अहिले पनि यहाँको जग्गाको मालपोत सरकारलाई तिरिरहेका छन्। कोशीले यस क्षेत्रको करिब 2000 घरधुरीका 4000 भन्दा बढी बिघा जमिन कटानमा पारेको तथ्याङ्क छ।
साँच्चै नै भन्ने हो भने मैले पनि राम्रो शिक्षा हासिल गर्न सक्थेँ होला। मेरो अब आर्थिक स्थिति त धेरै नै राम्रो हुन्थ्यो नि। 12 बिघाको अहिलेको हिसाबमा हेर्ने हो भने त तपाईँको 2-2.5-3 करोडको भन्दा उपरको चाहिँ ज्यादा हुन्थ्यो। तपाईँको 2 लाखले पनि 40 दुना 80 लाख रुपियाँ एक बिघाको भयो भने 12 बिघाको हिसाब लाउनु 7-8 करोडैको मालिक हुन्थ्यो होला। तर अहिले जिरोमा वास्तवमा यही कोशीले गरेर अहिले जिरो अवस्थामै अब म मेरो बाउ त्यो अवस्थामा पऱ्यो, म परिरहेको छु, मेरो छोराछोरीहरूको पनि भविष्य त्यही जिरोमै हो नै देखिन्छ वास्तवमा।
कोशी किनार क्षेत्रका बस्ती हेर्ने हो भने भर्खरै ठूलो बाढी आए जस्तो स्थिति देखिन्छ। कोशी बाढीको असर यहाँका बस्तीमा स्पष्ट देखिन्छ। जताततै पानी नै पानी, आँगनमा हिलो यहाँका हरेक पाइला पाइलामा देखिने दृश्य हुन्। कोशी डुबानबाट सबैभन्दा बढी बालबालिका, वृद्धवृद्धा र गोठमा बाँधिएका गाईबस्तु प्रभावित छन्। खानेकुरा भिजेर खानै नहुने अवस्थामा छन्। बालबालिका बिरामी परेका छन्। हरपल बालबालिकालाई सर्पले टोक्ने त्रासबाट अभिभावकहरू गुज्रिरहेका हुन्छन्। यस्तो लाग्छ यो बस्तीका कुनै पनि घर उभाना छैनन्। कोशी पीडितहरू भन्छन्, बरु हामीलाई राहत चाहिँदैन, पानीको निकास चाहिन्छ।
हामीहरूको राहत चाहिँदैन, हामीहरूको पानीको निकासी चाहिन्छ। तर आज राहत खायो भने भोलि के खाउँ?
भोलि फेरि पानी आयो भने त कहाँ जान्छु, कसँग माग्नु जान्छु? त्योभन्दा मलाई हामीहरूलाई चाहिन्छ पानी निकासी। कति सर्पहरू आउँछ, 2 दिन नै सुतलियो बेटा, साँपाहरू ढुक जाए घरमा, केना के रहबै?
भित्रै आउँछ साँपहरू?
अँ, सर्प त यति यति मोटो आउँछ अरे। सबै केटाहरू आइज बाबु आइज बाबु भनेर बोलाउँछु, अनि सबैजना लट्ठी लिएर जान्छ, सबैजना धपाए धपाई पानीमा बगाउँछ।
तऽ हमरोके यहाँ पानि जे आबै छै तऽ सब पानि हमरोके घर ढुकै छै आ बाल बच्चा सबके काटि काटै छै आ पानिमे लड़ै छै, जर लागै छै, बोखार लागै छै, साँप कीड़ा आबै छै, कीड़ा भूसा आबै छै, धियापुताके धरि लै छै। आब हमरोके आब पानि बाढ़ि आबै छै, पैसा नहि रहै छै, जल्दी लए कऽ भागबै तब तऽ आदमी मरि जेतै। आँय, तऽ ओहिके खातिर हमरोके एतऽ ओतऽसँ ओतऽ अथी करै छियै जे निकासी दए दौ, नहि कम एतबो कऽ के निकासी देतै तब ने पानि बहतै। ओ निकासी देबे नहि करै छै, ओहि लेल लड़ाइ मारि उठा दै छै।
उता राप्तीले घरखेत बगाएर बिचल्लीमा परेपछि बाँकेको सीमास्थित झोरा सामुदायिक वनमा बसिरहेका भगवान सिंह मौर्य नेपाल सरकारप्रति आक्रोशित छन्। स्थानीय राजनीतिक दलको निर्णयपछि वनमा शरण लिए पनि सामुदायिक वन समितिले हट्न भनिरहेको छ भने सरकारी निकायले उनीहरूको पुनर्वासमा बेवास्ता गरिरहेको छ। उनीहरूको पीडाप्रति कसैले सुनवाई गरेको छैन। सीमापारी भारतीय प्रशासनले आफूहरूलाई बसोबास गर्न आउन आग्रह गरे पनि उनको नेपाली मनले उता जान मानेको छैन।
वहाँ से हमरे गवर्नमेंट, हमारे नेपाल के राजा लोग, नेता लोग बोले यहाँ से जाए के पहुँचे कहीं कि झोरा जंगल में भाग चलो, हम लोग वहाँ तुका लोग बसो बात देवे, खाना देवे। वहाँ से हम लोग इंडिया में पानी पी के और बंधे बंधा हम लोग जो सामान बचा उका लेके चले आवागा। आज तक यहाँ से आए वही 5-5 किलो चाउर बांट दीहिन का अभी सामय हन, तब से आज तक एक नवा न कोई का पैसा दीहिन न जगह जमीन दीहिन, वैसे हम लोग बैठे हैं। न इमा हम लोग माटी पाट पावा जाए न घर बनाए पावा जाए। स्कूल के मध्य हम लोग बाउंड्री में बैठे हैं। इंडिया वाला तुम 3 चक्कर कहे कि नेपाल का छोड़ दो, हमारे इंडिया में आओ, हम लोग दी थन बनाई लो। हम लोग कहा का हमारो नागरिक तुम नेपाल के, हम लोग इंडिया न जावा जाए नहीं, अबले हम लोग तो इंडिया ऊंचिया जावा जात। इंडिया अभी मांग रहा है, अभी कहा थे मलोना पूर्वा संतलिया अभी आदमी कहा थे आओ यहाँ बनाई लो। मैंने हमारे लोग बाल बच्चे नेपाल के हुए, हम लोग नए जाए वाले रहे तो हम लोग ये झोरा जंगल में बूढ़ रहे हैं, मर रहे हैं, कोई हमें लोग सुनवाई नहीं भो।
आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारका क्षेत्रमा राज्यहरूको इतर भूभागीय दायित्वहरू सम्बन्धी मास्ट्रिच सिद्धान्तको 25औं बुँदामा आफ्नो भूभागभित्र नोक्सानी वा नोक्सानी गर्ने धम्की हुन्छ भने राज्यले सामाजिक, आर्थिक र सांस्कृतिक अधिकारहरूको संरक्षण गर्न कूटनीतिक माध्यम लगायतका कानुनी र अन्य माध्यमद्वारा आवश्यक उपाय अवलम्बन गर्नुपर्ने उल्लेख गरिएको छ। तर अन्य पक्ष अर्थात् भारतीय पक्षबाट सीमा क्षेत्र अतिक्रमण हुँदा पनि राज्य पक्षले स्थानीय जनताका अधिकार संरक्षण गर्ने पहल लिएको छैन। सीमा सम्बन्धीका यी र यस्ता खालका समस्याहरूप्रति सरकार जानकार छ र यस्ता समस्याको समाधानका लागि सरकार प्रतिबद्ध रहेको समेत सरकारका प्रतिनिधिको भनाइ रहेको छ। कतै बाढीले लगाएको उठीबास, कतै भारतीय पक्षले सीमामा बाँधेको बाँध या निर्माण गरेको सीमा सडक, कतै सीमा क्षेत्रबाट नेपाल पसेका जङ्गली जनावरहरू, सीमा क्षेत्रका बासिन्दाहरू जताततै पीडित भइरहेका छन्। बाढीले खेतीयोग्य जमिन बगाएर अनि जङ्गली जनावरले बाली खाएपछि जमिन बाँझै राख्नु परेको बाध्यता, यी विभिन्न कारण सीमावर्ती क्षेत्रका बासिन्दाको खाद्य अधिकारको हनन भइरहेको छ। यसप्रति न नेपाल सरकार संवेदनशील हुन सकेको छ न भारतीय सरकार। सीमा क्षेत्रका यस्ता समस्याप्रति दुवै देशले कूटनीतिक तवरबाट समाधानको बाटो नै खोज्नु बुद्धिमानी हुनेछ।